सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, अहिले नयाँ न्युजहरू आइराखेको छ। नेपालका म्यान पावरहरू सबै म्यान पावर व्यवसायहरूले बन्द गरेका छन् र केही आन्दोलनमा उत्रिएका छन्, सरकारसँग केही कुरा माग राखेका छन् र विदेशतिर कामदारहरू पठाउँदैन भन्ने कुराहरू आएको छ। र ती प्राइभेट ती लुटेरा म्यान पावरहरू साथीहरू, ती गरिब दुखी जनताका छोराछोरीहरूलाई 4-5 लाख पैसा लुटेर पठाउनु पर्छ भन्ने तिनीहरूको पक्कै पनि माग होला। 10,000मा विदेशतिर पठाउने सम्भव छैन भनेर यस्ता यस्ता कुराहरू राखेर बन्द गरेका छन् भन्ने कुरा छ। यदि साँच्चै यस्तो हो भने साथीहरू, यी सबै प्राइभेट म्यान पावरहरू नेपाल सरकारले खारिज गरेर सरकारी माध्यम मार्फत विदेशतिर कामदार पठाओस्, जस्तै कोरिया पठाएको छ। यदि यस्तो गर्यो भने सरकारले बरु 1 लाख एकजनाबाट ट्याक्स खाओस्, 1 लाख अरू सबै गरेर टिकटदेखि लिएर मेडिकलदेखि लिएर सबै भिजाका प्रक्रियाहरू 1 लाखमा पुरा हुन्छ। बरु 2 लाखमा नेपाल सरकारले हामीहरूलाई चाहिँ विदेशमा पठाओस् क्या, यो हामी सबैको माग हो। ती म्यान पावरहरूलाई 5 लाख, 6 लाख, 4 लाख दिनुभन्दा बरु नेपाल सरकारले बरु 50,000 ट्याक्स खाओस्, बरु नेपाल सरकारले 1 लाख नै खाओस्, टोटल मिलाएर 2 लाखमा बरु हामीहरूलाई विदेशमा सरकारी माध्यमद्वारा पठायो भने हाम्रो हरेक सेवा सुविधाहरू, हरेक सरकारबाट पाउने सेवा सुविधा, बिमाका कुराहरू, इन्सुरेन्सका हरेक कुराहरू बरु हामीहरूलाई हुन्छ साथीहरू। यी म्यान पावरहरूबाट आउनु भन्दा है यिनीहरूले चाहिँ लुट्न नपाएर हामीहरूलाई एकजना बराबर Saudi, Dubai, Qatar, Kuwait, Malaysia आउनलाई 3-4 लाखदेखि लिएर 5.5 लाखसम्म पैसा यिनीहरूले हामी विदेश आउने कामदारहरूबाट खाएका छन्। त्यो भएको कारणले गर्दाखेरि यी सबै म्यान पावरहरू खारिज होस् कि यिनीहरूको माग पुरा नगरोस् नेपाल सरकारले। बरु नेपाल सरकारले आफ्नै सरकारी कर्मचारीहरू राखेर है बरु हामीहरूबाट चाहिँ मलेसिया आउँदाखेरि 2 लाख खाओस् बस, 1 लाख नेपाल सरकार ट्याक्स, 1 लाख पैसा सम्पूर्ण भिजादेखि लिएर मेडिकल टिकटसम्मले पनि पुरा हुन्छ के। बरु त्यो गरोस् नेपाल सरकारले। यी मेन पावरहरूको काम छैन, यी खारिज गरोस्। गरिब दुखी जनताका छोराछोरीहरू गाउँघरबाट साउको सयकडा 5-3 ब्याज ल्याएर है म्यान पावरलाई बुझाएर यहाँ विदेशतिर आइसकेपछि न त ओटी चल्छ न त कम्पनी राम्रा हुन्छन्। 2 वर्ष त ऋणै तिर्न लाग्छ गाउँको साउको भनेपछि त्यो 4-5 लाख पैसा तिरेर यहाँ आएर दुःख पाउनुभन्दा बरु नेपाल सरकार होइन सरकारी माध्यम मार्फत हामी आयौँ भने बरु 2 लाख मात्रै तिर्यौँ भने नेपाल सरकारलाई है उता सरकारको ट्याक्स कर पनि भइहाल्यो, अनि यता हामी पनि अलि सस्तोमा चाहिँ विदेश आउन पाइहाल्यौँ। 1 वर्षमा त्यो सबै ऋण तिरिन्छ। ती म्यान पावरहरूलाई त्यसरी पैसा बुझाउनुभन्दा है सरकारले नगरोस् भन्ने हाम्रो चाहना छ, त्यो तिनीहरूको माग पुरा। बरु सरकारले आफ्नै प्रक्रिया मार्फत हामीहरूलाई विदेशतिर पठाओस्, खाडी मुलुकतिर पठाओस् भन्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है। लुट्न पाएनौँ गरेर हेर्नुहोस् है, यस्तो यस्तो कुरामा आन्दोलन गर्छन्।